म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। म
डिप्रेसनका रोगीहरू एकदमै हठी र कुरै नबुझ्ने हुँदा रहेछन्। रवि लामिछानेको पूर्व पत्नीमाथि आरोप। विवाहको 25 वर्षपछि रवि लामिछानेको डिभोर्स।
लाइभ सीधा कुरा जनतासँगको।
चर्चित सञ्चारकर्मी रवि लामिछानेको रजत जयन्ती मनाइरहेको वैवाहिक सम्बन्ध टुटेको छ। सिधा कुरा जनतासँग नामको एक चर्चित कार्यक्रम सञ्चालन गर्ने पत्रकार रवि लामिछानेले आफ्नी पत्नी ईशा श्रेष्ठसँग डिभोर्स गरेको केही समयपछि सो कुराको खुलासा गरेका छन्। उनले फेसबुकमा सो कुरा जानकारी दिँदा उनकी पूर्व पत्नी ईशा श्रेष्ठ अमेरिका गइसकेकी थिइन्। रवि र ईशाका दुई छोरीहरू छन्। रवि लामिछानेले ती छोरीहरूको जिम्मेवारी पनि आफैले लिने गरेको बताएका छन्। रवि लामिछानेको चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग सम्बन्ध रहेको चर्चा पनि चल्दै गर्दा उनले ईशासँग सम्बन्ध टुट्नुको कारण भने खुलाएका छैनन्। रवि नेपालमा बसे पनि उनकी पूर्व पत्नी अमेरिकामा बस्ने अनि लामो समयदेखि श्रीमतीसँग सम्बन्ध बिग्रेको हुनाले उनको एक विदेशी महिलासँग पनि सम्बन्ध भएको र सो सम्बन्धबाट एक सन्तान समेत जन्मिसकेको उनले स्वीकार गरेका छन्। उनले ती विदेशी महिलासँग विवाह नगरी लिभिङ टुगेदरमा मात्रै बसेका थिए। तर अहिले भने रविको ती विदेशी महिलासँग पनि सम्बन्ध टुटिसकेको छ। रविले सम्बन्ध र डिभोर्सको बारेमा फेसबुकमा लेखेको लामो वक्तव्यमा ईशालाई सम्बोधन गर्दै लेख्छन्, सबैको भाग्यमा माया र परिवारको सुख लेखिएको हुँदैन रहेछ। उनी थप्छन्, दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिन होला। ईशासँग डिभोर्स गर्दा रविले आफ्नो सबै सम्पत्ति उनीहरूलाई सुम्पेको पनि बताएका छन्। रविकी पूर्व पत्नी ईशाले भने चलचित्र विकास बोर्डमा कार्यरत एक डिभोर्सी महिलासँग लागेर रविले आफूलाई जबरजस्ती डिभोर्स दिएको गुनासो गरेकी छिन्। समाचार अनुसार उनीहरूबीच 2 वर्षदेखि बोलचाल पनि थिएन। रविले भने आफ्नै पूर्व पत्नी डिप्रेसनको रोगी भएको बताएका छन्। अनलाइन खबरमा प्रकाशित रविको भनाइअनुसार डिप्रेसनका रोगीहरू एकदमै हठी र कुरै नबुझ्ने हुँदा रहेछन्। अहिले पनि उनी यो रोगबाट मुक्त भएकी छैनन्। रविले ईशालाई विजय मेमोरियल स्कुल पढ्दा नै भेटेको र प्रेम भएको बताउँछन्। घरमा अन्तर्जातीय विवाहको स्वीकृति नमिलेपछि उनले भगाएर विवाह गरेका थिए। त्यसबेला रवि 19 वर्षका मात्रै थिए। सन् 2002मा रविले श्रीमती र दुई छोरीहरूलाई नेपालमा नै छोडेर अमेरिका गएका थिए। 6 वर्ष लामो बिछोडपछि श्रीमती र छोरीहरू पनि अमेरिका गए। तर त्यसबीच रवि र ईशाको बीचको सम्बन्ध बिग्रिसकेको थियो। त्यसपछि रविको विदेशी युवतीसँग सम्बन्ध भयो र उनीहरूबीच प्रेम सुरु भयो। पछि उनले घर छोडेर विदेशी युवतीसँग नै अमेरिकाको बाल्टिमोरको एक अपार्टमेन्टमा बस्न थालेका थिए। तर दोस्रो सम्बन्ध पनि लामो समय टिकेन। अमेरिकामा दुवै सम्बन्ध राम्रो नभएपछि रविले नेपाल आउने निर्णय गरेका थिए। सन् 2013मा नेपाल फर्केपछि उनले आफूलाई स्थापित गर्न एउटा उपाय गरे, 62 घण्टा लामो अन्तर्वार्ता कार्यक्रम चलाएर।
Television talk show ever recorded in history of टेलिभिजनलाई अब लगभग हामी अन्त्यमा लिएर आउन आइरहेका छौँ। यसको समयावधि 62 घण्टा भएको हामीले अनुमान गरेका छौँ। हामीले
उनले गिनिज बुकमा नाम लेखाउन त सफल भए, केही कार्यक्रमहरू पनि चलाए, तर कुनै पनि राम्रो चलेका थिएनन्। यसैबीच उनको अमेरिकामा खोलेको रेस्टुरेन्टमा पनि घाटा हुन थाल्यो। कतै पनि सफल हुन नसकेका रविले प्रधानमन्त्री ओलीको पहिलो प्रधानमन्त्री कालमा प्रधानमन्त्रीसँग सिधा कुरा नाम गरेको एक कार्यक्रम सञ्चालन गर्ने अवसर पाए, जुन कार्यक्रम अति नै सफल र चर्चित भएको थियो। तर प्रधानमन्त्री ओली हटेर प्रचण्ड प्रधानमन्त्री बनेपछि रवि लामिछानेबाट सो कार्यक्रम खोसिएको थियो। त्यसैलाई आधार बनाएर उनले सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। अहिले पनि प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम चलिरहेको छ, तर सो कार्यक्रमले खासै दर्शक पाउँदैन भने रविको सिधा कुरा जनतासँग दिन प्रतिदिन लोकप्रिय भइरहेको छ। रविका अनुसार ईशाले धम्कीका साथै ब्ल्याकमेलिङ गरेर आफूसँग भएको सबै सम्पत्ति हत्याएकी हुन्। अनलाइन खबरमा प्रकाशित खबरमा उनले भनेका छन्, उनले मलाई मेरो निजी कुराहरू बाहिर ल्याइदिन्छु र तँलाई दुनियाँका अगाडि नङ्ग्याइदिन्छु भनेर बारम्बार ब्ल्याकमेलिङ गर्दै आइन्। आफ्नो सबै शर्त नमान्दासम्म डिभोर्स गर्न तयार नै भएनन्।
त्यसैले आफ्नो लागि बोझ बनिरहेको सम्बन्ध बिसाउनका लागि असमान सम्झौता गर्न बाध्य भएँ। रवि बस्ने अपार्टमेन्टमा दुईजना सेलिब्रेटीहरू बस्छन्, रेखा थापा र निकिता पौडेल। उनकी पूर्व पत्नीले रविको सम्बन्ध चलचित्र विकास बोर्डमा काम गर्ने डिभोर्सीसँग भएको बताएकी थिइन्। निकितासँग उनको सम्बन्धको बारेमा रविले उनी राम्रो साथी मात्र भएको बताएका छन्। त्यसका साथसाथै उनले एक्लो जीवन बाँच्न गाह्रो चाहिँ भइरहेको स्वीकार गर्दै विवाह हुन सक्ने सम्भावना भने देखाएका छन्। अब रविको फेसबुक स्ट्याटस जस्ताको तस्तै उनी लेख्छन्, श्रीमान म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुठो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनाशय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो त म जान्दिनँ, तर कसै कसैले रविको कर्तुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तुतहरू कबुल गर्दछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठूलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा मात्र होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलकी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। त्यति कुरा थाहा पाएपछि बाहिर ल्याउन न्वारनदेखिको बल लगाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिन होला र। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौं, जुन गल्तीले सारा घटनाहरू घटेर हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौं। परिवारका सदस्यहरूको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाब दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ।
बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको मेसेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छ र? अनेकौं घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर पर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठ्ने फेरि हिँड्ने भन्ने निर्णय गर्नु परेको थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौं पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ, म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्धाउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसार मसला मोलेर पस्कनुहोला। यतिमै मेरो कर्तुतहरू सकिँदैनन्, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायदाद सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशहरूका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रोहबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मंगलबार, बिहिबार र शनिबार राति 8:45मा न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदा चाहिँ उही जोस, उही उमङ्गका साथ श्रीमान म जिउँदैछु।
एक्जिक्युटिभ जागिर छोडेको छु, सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने अमेरिकी जीवन, ग्रिन कार्ड, पासपोर्ट, यी सबै चिज, सामाजिक प्रतिष्ठा चटक्कै छोडेर अब देशमै केही गर्छु भन्ने अठोट लिएर आएको छु। केही वर्ष विदेशमा अल्झिएको हुँ, बाटो भुलेको छैन। तपाईँ भन्दा कम धुलीमाटी खेलेको छैन मैले यो देशको माटोमा। 14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पिर मान्नै पर्दैन। म योभन्दा अलि ठुलै सोच बोकेर नेपाल आएको पनि जानकारी गराउन चाहन्छु र कसैलाई
रवि लामिछानेको व्यक्तिगत जीवनको यो पाटोको बारेमा मलाई केही भन्नु छैन। यदि तपाईलाई भन्नु छ भने कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।
चाहन्छु। घुमाएर बान्की मिलाएर पेच हाने जस्तो गर्ने मेरो बानी छैन। दिल निशानी मगरजी अमेरिकी नागरिक भनेर मलाई तपाईँले भनिरहँदा एउटा